बिचरा भुन्टी आफ्नो आमाले थाहा पाउँछन् भनेर आँखाभरि आँसु पार्दै आमालाई सम्झाएका छन् र भनेका छन्, म केही दिनको लागि आएको हो आमा, र तपाईँको ज्वाइँ धेरै बिजी हुनुहुन्छ, त्यसले गर्दाखेरि आउन पाउनु भएन, म केही दिनको लागि आएको हो, म फेरि जान्छु आमा भन्दै आफ्नो आमालाई सम्झाएका छन्। र आमालाई सम्झाएर म एकछिन सँगै सुत्छु आमा भनेर आमासँग सुतेका हुन्छन्। र आमासँग सुत्ने बेलामा उनको मनमा भने यति धेरै पीडा छ, आँखाभरि आँसु पार्दै सुतेका हुन्छन्। हो दर्शकबिन, आफ्नो आमालाई पीडा नहोस् भनेर भुन्टीले आफूभित्रको पीडा केही देखाउन सकेका छैनन्। उता भने भूपेन्द्रलाई सम्झाउँदा पनि, भूपेन्द्र दाइले सम्झाउँदा पनि नमानेर आफ्नै घमण्ड देखाइरहेका छन्। र म अब भुन्टीलाई लिन जाँदैन, भुन्टीलाई मैले अब सधैँको लागि छोडिदिइसकेँ र अब म भुन्टी र मेरो डिभोर्स हुन्छ भनेर भनेका हुन्छन्। आफ्नो दाइले धेरै कुराहरू सम्झाएका हुन्छन्, तर पनि भूपेन्द्रले केही कुरो सुनेका छैनन्। मेरो केही गल्ती छैन, जो गल्ती सबै गल्ती भुन्टीको छ भनेर एकहोरो भुन्टीलाई मात्रै गल्ती देखाइरहेका छन्। हो दर्शकबिन, उता भने टोकरीलाई लिन आफ्नो श्रीमती आइपुगेका छन्। आफ्नो सासुआमा भागेका थिए, घर छोडेर गएका थिए, त्यसैको लागि सासुआमा आफ्नो आमालाई फर्काउनको लागि टोकले कहाँ आइपुगेका छन्। र टोकलेलाई लिएर गइसकेपछि उता भने टोकलेले सम्झाइ बुझाइ गरेर आफ्नो सासुआमालाई घर लिएर छोडेर आफ्नो घर लागेका हुन्छन्। टोकले र आफ्नो टोकलेको श्रीमतीको पनि सम्बन्ध राम्रो छैन। टोकलेको श्रीमतीको घमण्डको कारणले गर्दाखेरि टोकले टाढा हुनु परेको छ र टोकलेले धेरै मनमा पीडा लिएर टाढा बस्नु परेको छ र टोकलेलाई गरिब र झुत्रेको सन्तान भनेर भनेका हुन्छन् टोकलेको श्रीमतीले पनि। उता भने भूपेन्द्रले मैले गरिबको छोरीसँग विवाह गर्नु नै मेरो गल्ती हो भन्दै आफ्नो दाइसँग भनेका छन्। र उताबाट बाबाको फोन आइसकेपछि, भूपेन्द्रको बाबाको फोन आइसकेपछि भूपेन्द्रले केही भन्न सकेका छैनन् र सबै गल्ती भुन्टीकै देखाएर आफू पन्चिन खोजेका छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको बाबाले भने गरिबको छोरी र त्यति सिधालाई तैँले छोडेर त खुसी हुन्छस् भनेपछि त जेसुकै गर भनेर भनेका हुन्छन्। उता भने भुमिका र भूमिकाको आमाले खुसियाली मनाइरहेका छन्। जब भुन्टी घरबाट निक्लेको खबर थाहा पाइसकेपछि धेरै नै खुसी भएर खुसियाली मनाएका छन्। हो दर्शकबिन, यता भने भुन्टी दुई जिउकी भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि भुन्टी झनै तनावमा परेका छन्। अब म के गर्ने होला, घर त म छोडेर आइसकेँ भनेर धेरै चिन्तामा परेका छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकेको छ भने अब भागमा के हुन्छ त भन्ने।